प्रभु येशू ख्रीष्टको नाममा यहाँ सबैलाई जय मसीह तथा शालोम। म विकास सुनार। Through this video, first of all, I would like to say Happy Merry Christmas all of you. Today we are celebrating the Christmas all over the world, and we are sharing the God's love, peace and joy with our families, friends and relatives. So God bless you all. And now यस समय चाहिँ म हजुरहरूलाई परमेश्वरको वचनबाट केही कुराहरू म सेयर गर्न चाहन्छु। मैले चाहिँ क्रिसमसको बारेमा बुझेको, अनि क्रिसमस चाहिँ के हो, क्रिसमस चाहिँ हामी किन मनाउँछौँ, क्रिसमसमा चाहिँ हामी किन यति धेरै खुसी हुन्छौँ, किन धेरै यति आनन्दित हुन्छौँ होइन, क्रिसमसमा चाहिँ हामीले किन एउटा छुट्टै प्रकारको त्यो प्रेमलाई महसुस गर्छौँ भन्ने कुरालाई चाहिँ म सेयर गर्न चाहन्छु। हामी जब हेर्छौँ यशायाह 9:6 र 7मा यसरी लेखिएको छ कि हाम्रो निम्ति चाहिँ एकजना बालकको जन्म भएको छ र हाम्रो निम्ति एकजना छोरो दिएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, शान्तिको राजकुमार र अनन्तको पिता कहलाइनुहुनेछ। अनि शासन र उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिले हुने छैन भनेर लेखिएको छ। अनि यूहन्नाको पुस्तकमा पनि हामी हेर्छौँ भने 1-5मा आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, अनि आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनियो, बनेको कुनै पनि थोक उहाँ बिना बनेन। उहाँमा जीवन थियो, त्यो जीवन मानिसको ज्योति थियो, अनि त्यो ज्योति चाहिँ अन्धकारमाथि चम्कन्छ, अनि अन्धकार चाहिँ त्यसमाथि विजय भएको छैन, कहिले पनि विजय भएको छैन भनेर लेखिएको छ। र 12-14मा पनि हामी हेर्छौँ भने तर जतिले उहाँमाथि विश्वास गरे र उहाँको नाउँलाई ग्रहण गरे, उहाँले तिनीलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू चाहिँ शारीरिक इच्छाद्वारा, मानिसको इच्छाद्वारा, रगतद्वारा होइन, त परमेश्वरबाट जन्मिएका हुन्छन् भनेर चाहिँ लेखिएको छ। अनि परमेश्वरबाट जन्मिएका हुन्छन्। अनि वचन देहधारी हुनुभयो, अनुग्रह र सत्यताले पूर्ण भई हामीको बिचमा बास गर्नुभयो। हामीले उहाँको त्यो महिमा देख्यो, जुन महिमा चाहिँ पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो भनेर चाहिँ हामीलाई परमेश्वरको वचन भन्दछ। अनि म यी कुराहरू हजुरलाई सेयर गर्न चाहन्छु। अनि हामी यहाँ हेर्छौँ भने हामी चाहिँ किन क्रिसमस मनाउँछौँ, हामी किन क्रिसमस सेलिब्रेट गर्छौँ भने नि, जब परमेश्वरले चाहिँ हामीलाई सृष्टि गर्नुभयो, हामीलाई बनाउनु भयो मानिस जातिलाई, हामीले चाहिँ पाप गऱ्यौँ परमेश्वरको विरुद्धमा। परमेश्वरको विरुद्धमा चाहिँ हामी जब पाप गऱ्यौँ अनि हाम्रो सम्बन्ध चाहिँ परमेश्वरदेखि टाढा भयो। अनि त्यही टाढा भएको समय सम्बन्धलाई चाहिँ फेरि परमेश्वरले चाहिँ जोड्नको लागि चाहिँ आफ्नो पुत्र पठाउनु भयो येशू ख्रीष्टलाई। येशू ख्रीष्टलाई चाहिँ हाम्रो निम्ति पठाउनु भयो। अनि येशू ख्रीष्टले चाहिँ के त हाम्रो माझमा चाहिँ त्यो परमेश्वरलाई प्रकट गर्नुभयो, जो चाहिँ पहिला वचन हुनुहुन्थ्यो। अनि त्यो वचन चाहिँ देहधारी हुनुभयो चाहिँ हामीलाई चाहिँ के त परमेश्वर प्रकट गराइदिनु भयो। अनि त्यही परमेश्वर जसले चाहिँ अहिले हाम्रो जीवनमा के त एउटा शक्तिशाली परमेश्वर भएर चाहिँ एउटा हामीलाई चाहिँ एउटा सल्लाह र सुझाव दिनुहुने र हामीलाई शान्ति दिनुहुने अनि हामीलाई चाहिँ त्यो प्रेम दिनुहुने परमेश्वर भएर चाहिँ हाम्रो जीवनमा शासन, प्रभुत्व र राज्य गर्नको निम्ति आज येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ अनि के त अरू कुराहरूले चाहिँ हाम्रो जीवनमा राज्य गरिरहेको थियो, पापले होइन, अधर्मले अनि सांसारिक कुराहरू। तर जब येशू ख्रीष्ट आउनुभयो अनि येशू ख्रीष्टले चाहिँ हामीले चिन्यौँ, येशू ख्रीष्टमाथि चाहिँ हामीले विश्वास गऱ्यौँ अनि येशू ख्रीष्टको नाउँलाई चाहिँ हामीले ग्रहण गऱ्यौँ, उहाँले चाहिँ हामीलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अनि हामी चाहिँ परमेश्वरबाट जन्मेका हौँ। अनि उहाँले चाहिँ आफ्नो त्यो पिताको महिमालाई चाहिँ उहाँको अनुग्रह र सत्यतामा चाहिँ हामीलाई प्रकट गराइदिनु भएको छ। आज परमेश्वरलाई प्रकट गराइदिनु भएको छ, किनभने उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ यही कुरालाई चाहिँ मैले बुझेको छु। अनि चाहिँ क्रिसमसमा परमेश्वरले हजुरलाई आशिष दिनुभएको होस्। यस समय चाहिँ म Joy to the Lord Joy to the World भन्ने, Joy to the World भन्ने क्रिसमस सङको इङ्ग्लिस भर्जन र कोरियन भर्जनमा थोरै थोरै गाउनेछु। म धेरै गाउने छैन, तर थोरै मात्र। Joy to the world, the Lord is come. Let earth receive her King. Let every heart prepare him room, and heaven and nature sing, and heaven and nature sing, and heaven, heaven, nature sing. फेरि म कोरियन भर्जनमा पनि थोरै गाउनेछु। मलाई चाहिँ त्यस्तो विधि गिटार बजाउन पनि आउँदैन, अनि गीत गाउन नि आउँदैन, मेरो स्वर पनि त्यस्तो राम्रो होइन। 기쁘다 구주 오셨네, 만백성 맞으라. 오 교회야 다 일어나 다 찬양하여라, 다 찬양하여라, 다 찬양 찬양하여라. यतिसम्म मात्र हुन्छ। यो भिडियोबाट परमेश्वरले हजुरलाई आशिष दिनुभएको होस्। फेरि पनि ह्याप्पी मेरी क्रिसमस। हुन्छ, परमेश्वरले हजुरलाई आशिष दिनुभएको होस्। जय मसीह। सालोम।